कोरोनाको बारेमा भनिदिनु। तपाईँ 90 सालमा जन्मिनु भएको होइन? 90 सालमा जन्मिँदाखेरि तपाईँले चाहिँ अब यस्तो रोगहरू, अहिले त कोरोना हामीलाई त थाहा छैन नि त, यो बच्चा बुच्चीलाई त।
ए म लु भन्नुहोस् न।
पहिले पहिले अब कस्तो निस्क्यो त यस्ता रोगहरू?
पहिले हेर्नु बिफर उन्मूलन भन्ने आयो कि यो खोप, यो खोप अहिले खोप निकाल्दैछ नि त।
पिफर उन्मूलन भनेको के कस्तो? ए अँ निकाल्दैछ।
हेर्नु है, यसरी खोप हुन्छ यो। ए यो अहिलेसम्म दागको छँदैछ।
ए यो पहिले लाउनु भएको?
यो खोप राम्रो भयो भने काहीँ ज्वरो सरो केही हुँदैन।
अँ अँ
अब यो बिग्रियो त्यसलाई छैन भने अनेका घाउ हुन्छन्, खटिरा हुन्छन्, अघि बिफर घाउै घाउ मुखभरि आउँछ।
अँ अनि यो कोरोनाको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
नभए त्यो अब कोरोनाको विषयमा हेर्नु, यो 5औँ वर्ष यो चलिरहन्छ।
चल्छ। अँ
यो कसैको बाबु यो रक्तबीज हो, यो रक्तबीजलाई मार्ने दबाई निक्लिन्छ भने ठिक छ, नभए ठिक हुँदैन।
अँ
अघि पनि हेर्नु, देउताका पालामा देउताले र दानवले 100 वर्षसम्म लडाइँ गरे।
अनि मान्छे अब सरकारले गरे
गर्दा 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 दानवले जिते, देवताले हारे।
जिते हारे।
अनि देवताका अब तपाईँ म उहाँ सब भएर चाहिँ यो हाम्रो शक्तिले गए जाने को गयो त?
अँ अनि सरकारले त दोकान खोल्नु नपाउने, हिँड्नु नपाउने, यताउता।
ब्रह्मा गए, सुन्नु न। होइन। अनि त्यसपछि बुढाबुढीले अहिले भन्छ कि बुढाबुढीले नहिँड्नु, अब हात धुनु सब दिन, हात त धुएकै छ नि, दिशा जाँदा धुइन्छ, नुहाउँदा पनि धोइन्छ, भात खाँदा पनि धोइन्छ, यताउति केही खायो भने त्यो पनि धोइन्छ, कसले नधोछ?
अँ
हात धुनु अरे एकदम मिची मिची साबुन लगाएर त्यसरी मार्छ।
अँ
अनि फेरि के भन्छ, 60 वर्षदेखि उता बुढा ढोकाबाट बाहिर ननिक्लु भन्छ।
अँ
कुन त्यसको बाबुले यहाँ खान दिन्छ? अहिले खै कसैले दिएको छ? 6-6 महिना भइसक्यो लकडाउन भएको, आजसम्म खै कसैले दिएको छ?
अँ
गरिब गाउँमा जानुहोस् त, कुन भोक भोकै मरिरहेको छ जनताहरू।
सधैँ सधैँ बन्द गरेर सम्भव हुन्छ त बुवा यस्तो?
कहिले यो बन्द सम्भव हुन्छ?
अँ
कहिले पनि रक्तबीज कहिले पनि छोड्दैन। हेर्नु, म ग्यारेन्टी भनिदिन्छु, मैले 12 गते चैतदेखि नै भनिदिएको छ सब जनताहरूलाई।
हजुर हजुर
अब यसरी त भेटेको थिएन मैले, हेर्नु।
हजुर हजुर
त्यस कारण यो निकै हुनेवाला छ। जति लकडाउन गर्छ नि सरकारले त्यति झन् बढ्दछ, बढेन भने मेरो जिन्दगी नाम लाग्छ।
हजुर। के चाहिँ गर्नु पऱ्यो त बुवा यसको लागि? के चाहिँ गर्नु पऱ्यो त?
बाबा यसमा डराउनु भएन।
हजुर।
अब भित्र कोठाको कोठैमा राख्यो भने झन् बिमारी भएर त्यो डरैले मर्छ, मानसिक बिमारी हुन्छ।
मानसिक बिरामी हुनसक्छ। अँ अँ
त त्यस कारणले के थुन्ने, छोडिदिनु, जति मर्छ मर्छ, मर्या छैन संसारमा कोही कसै अचम्मरी पाएको छ कसैले?
अँ पाएको छैन। तर पनि अब आफ्नो कारणले गर्दा अरूलाई पनि लाग्छ भन्ने हुन्छ नि त।
लाग्छ। तर त्यो होइन, हेर्नु यो एकदम भ्रम जनताहरूलाई फैलाइदियो। अब गाउँमा अब सबजना चाहिँ अलि जान्ने बुझ्ने संसार, अब कोही जाने जाँदैन काम गर्नु लौ त, अनि भोक भोकै मऱ्यो नि मान्छे।
अँ अँ ल हुन्छ बुवा, धन्यवाद है तपाईँलाई। आफ्नो एक
त त्यस कारण यसको लागि हेर्नु, जति लकडाउन गर्छ नि त्यति बढ्दै जान्छ।
हजुर।
हेर्नु ल, मैले ग्यारेन्टी भने ल
भनेपछि लकडाउन तपाईँको विचारमा खोलिदिनु पऱ्यो।
लकडाउन खोलिदिनु पर्यो।
त्यसो गर्दा त फेरि सबै सकिएला नि त फेरि।
जस्तो कहाँ सकिन्छ, सकिँदै सकिँदैन नि, सकिने त कुरा छैन।
ए
हेर्नु
अब स्वास्थ्य मन्त्रालयले त भित्रै बस्नु, बाहिर ननिस्किनु, पसल नखोल्नु, भिडभाड नगर्नु भन्छ।
उसलाई त बाबा उनीहरूलाई त भत्ता आउँछ, पैसा आउँछ, तपाईँलाई त्यसो भन्छन् त। भित्रै मात्रै बसेर के चाहिँ खाने त? के चाहिँ कसले चाहिँ खेती गरेर खान्छन् त?
हो, त्यो पनि भएन।
सरकारलाई दिनु पर्यो
त्यस कारण हेर बाबु, यो लकडाउन जति गर्छ त्यति बढ्छ।
अँ।
यो लकडाउन खुला केही पनि हुँदैन, जति मर्छन् मर्छ।
मर्ने मरे।